नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 13 गते आइतबार, 2024 जुलाई महिनाको 28 तारिक, अङ्ग्रेजी वर्ष अनुसार श्रावण कृष्ण पक्षको अष्टमी तिथि, दिनभरि नै लगभग अष्टमी रहनेछन्। अश्विनी नक्षत्र, बालवकरण, शूलयोग, चन्द्रमा मेष राशिमा प्रवेश गरिसकेका छन्। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। शान्त रहने दिन हो आज तपाईँको लागि। राम्रो डिसिजन लिने पनि दिन परेको छ। दिन शुभ रहनेछ। वृष राशि हुनेहरूले अलिकति ध्यान दिनुपर्छ। बोल्दा या यात्रा गर्दा अनावश्यक खर्च हुन सक्छ। मिथुन राशि हुनेहरूको लागि चन्द्रमा आज आम्दानीको घरमा बसेको छ। व्यापार सुरु गर्ने विचारमा हुनुहुन्छ भने दिन शुभ रहेको छ। कर्कट राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा रहेको छ। कर्मयोगीहरूका लागि दिन शुभ छ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। आज सकेसम्म बढी काम गर्नुहोला। आजको कामले सफलता पाउनेछ, एप्रिसिएसन पाउनेछ। सिंह राशि हुनेहरूको लागि चाहिँ आज अलिकति धार्मिक हुने या आध्यात्मिक हुने दिन हो। प्राणायाम, योग आसन गर्ने, मन्दिर दर्शन गर्ने यो किसिमको सम्भावना बनेको छ। यात्राको सम्भावना पनि बनेको छ, ध्यान दिनुहोला। कन्या राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। विशेष गरी स्वास्थ्य बचाउनुहोला। एकदमै आवश्यक परेको अवस्थामा बाहेक सामान्य अवस्थामा सकेसम्म यात्राबाट चाहिँ जोगिनुहोला। तुला राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने शुभ सोचेर सुरु गर्नुभयो भने निकै शुभ हुनेछ। वृश्चिक राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण क्षेत्रबाट माथि उठाएर तपाईँलाई आज शुभ फल दिनेछन्। चन्द्रमा शुभ रहेको छ। धनु राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा रहेको हुनाले आज पढाइका लागि शुभ छ। पेटको स्वास्थ्य अलि बढी ध्यान दिनुहोला। प्रेमका लागि पनि शुभ छ। बच्चा बच्चीका लागि पनि निकै शुभ छ। मकर राशि हुनेहरूको चन्द्रमा आज अलिकति मन चञ्चल गराउने गरी चतुर्थ भावमा बसेको छ। शान्त रहने प्रयास गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, फोकस्ड हुनुहोस्। आज ठुलो डिसिजन नलिनुहोला। आज कुम्भ राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमा हो, भाग्यमा देखिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, you can do. मीन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा बसेको छ। आज मीन राशिका व्यक्तिहरूले बोल्दा र खर्च गर्दा निकै सावधान हुनुपर्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।